हजुर साथीहरू, तपाईहरु पनि ग्लोबल आइएमई बैंकको मोबाइल एक्टिभेसन अहिलेसम्म एक्टिभेट गर्नु भएको छैन अथवा तपाईलाई चाहिँ बेसिक टिप्स एन्ड ट्रिक्स चाहिँ तपाईले खोजिराख्नु भएको छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। र साथीहरू नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel. साथीहरू, आज चाहिँ यो भिडियोमा चाहिँ मैले चाहिँ यस्तो खाले भिडियो लिएर आएको छु जो जति साथीहरूले चाहिँ मोबाइल ब्याङ्किङ युज गर्नु भएको छैन, तपाईहरूले चाहिँ ग्लोबल आइएमई बैंकको अथवा ग्लोबल स्मार्ट एप चाहिँ युज गर्नु भएको छैन भने पक्कै पनि यो भिडियो हेरेर तपाईहरूले जान्नुहुनेछ तपाईहरूले चाहिँ कसरी तपाईले युज गर्नुहुनेछ बेसिक बेसिक टिप्सहरू। र साथीहरू, यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। Let's start to our mobile screen र मोबाइल स्क्रिनतर्फ लागौँ। हजुर, तपाईले ग्लोबल आइएमई बैंकको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नु भएको छैन भने कृपया यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसले चाहिँ ग्लोबल आइएमई बैंक एक्टिभेट गर्नु भएको छैन। यदि अहिलेसम्म पनि तपाईँले गर्नु भएको छैन भने कृपया गएर आफ्नो नजिकैको ब्रान्चमा गएर तपाईँले एउटा फर्म भरेर मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुहोला। किनभने मोबाइल ब्याङ्किङ एक्टिभेट गरिसकेपछि तपाईँलाई चाहिँ विभिन्न फाइदाहरू हुन्छ। त्यसमध्ये पर्छ तपाईँको ट्रान्जेक्सनहरू गर्नु मिल्छ, क्रेडिट कार्डको इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ, तपाईँको ग्लोबल ब्याङ्कको तपाईँको कहाँनिर रहेको छ लोकेसनहरू, जस्तै तपाईँको एटिएम लोकेसनदेखि लिएर रिचार्ज कार्ड, एनटिसी, एनसेल, स्मार्ट सेलहरूदेखि लिएर विभिन्न ब्रोडलिङ्क अथवा इन्टरनेटको बिलहरू पेमेन्टदेखि लिएर तपाईँको एकाउन्ट स्टेटमेन्टहरूदेखि लिएर तपाईँको चाहिँ विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू, आज चाहिँ मैले चाहिँ यो रिलेटेड भिडियो लिएर आएको छु। मैले चाहिँ अलरेडी ग्लोबल आइएमई बैंकको मोबाइल एक्टिभेट विगत 2-3 वर्ष अगाडिदेखि नै युज गर्दै आएको छु। सो मेरो चाहिँ एक्सपिरियन्स अनुसार मैले चाहिँ तपाईँलाई चाहिँ कसरी मैले युज गर्छु त्यो अनुसार मैले सेयर गर्दै आएको छु। हजुर साथीहरू, तपाईँले चाहिँ यस्तो खाले इन्टरफेस देखिरहनु भएको छ। साथीहरू, यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने तपाईँले चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। ग्लोबल आइएमई बैंक अथवा ग्लोबल स्मार्ट तपाईँले एप चाहिँ गएर चाहिँ डाउनलोड गर्नु होला। यदि तपाईँलाई गाह्रो लाग्छ भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर सिधै तपाईँले भिजिट गर्न सक्नुहुनेछ। हजुर साथीहरू, तपाईँलाई चाहिँ यहाँ यस्तो खाले इन्टरफेस आउँछ। तपाईँलाई मोबाइल नम्बर सोधिएको हुन्छ, यहाँ पासवर्ड सोधिएको हुन्छ। यदि तपाईँले गर्नु भएको छैन भने, इन्स्टल गर्नु भएको छैन अथवा तपाईँले युज गर्नु भएको छैन भने तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ एक्टिभेट गरिसकेपछि तपाईँलाई चाहिँ एउटा मेसेज आउँछ। त्यो मेसेज आइसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले अनेबल टु लगइन अथवा तपाईँलाई सुरुमै सोधिएको हुन्छ, त्यहाँ चाहिँ तपाईँले दिइरहेको हुन्छ। तपाईँले डाउनलोड गरेपछि त्यहाँ चाहिँ तपाईँले not able to login गरेर तपाईँले not activate एटमा गएर तपाईँले प्रेस गर्नुपर्ने हुन्छ। साथै तपाईँले एक्टिभेट गर्नु भएको छैन भने एक्टिभेट सर्भिसमा क्लिक गर्नुहोला। यदि तपाईँले चाहिँ अलरेडी एक्टिभेट गर्नु भएको छ भने प्रोसिड टु लगइन होला। मैले चाहिँ जो साथीहरूलाई चाहिँ एक्टिभेट गर्नु भएको छैन उहाँहरूको लागि चाहिँ मैले यो एउटा सूचना दिन चाहन्छु, एक्टिभेट सर्भिसमा गर्नुहोला। र एक्टिभेट सर्भिसमा गइसकेपछि तपाईँले रजिस्टर गरेको यहाँ मोबाइल नम्बर हाल्न पर्ने हुन्छ। यहाँ माथि मोबाइल नम्बर हाल्नु होला, त्यसपछि आफ्नो एकाउन्ट नम्बर हाल्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ पासवर्डहरू क्रिएट गर्नदेखि लिएर पिनहरू क्रिएट गर्न भनिएको हुन्छ। त्यो चाहिँ एकदम सोच समझले एकदम आफ्नो चाहिँ बुद्धि दिमाग युज गरेर त्यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रोसिड टु लगइन गर्छु। त्यसपछि प्रोसिड टु लगइन गरेपछि तपाईँलाई चाहिँ फेरि पहिलेकै इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर अथवा पासवर्ड हालेर तपाईँ लगइन गर्न सक्नुहुनेछ। साथसाथै तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ फिङ्गरप्रिन्ट पनि युज गरेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। यहाँनिर तल दिएको छ तपाईँले मर्चेन्ट पेमेन्ट भनेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ अफरहरू दिएको छ, एयरलाइन्सको पेमेन्टदेखि लिएर इलेक्ट्रिसिटीको, इन्टरनेटको पेमेन्टदेखि लिएर टिभीहरूको, इन्सुरेन्सको, खानेपानीको, एजुकेसन फिसको, क्यापिटलको अथवा बस अथवा मुभिज अथवा ट्राभल टुर्स होइन, लोड मोड गरेर विभिन्न कुरा हेर्न सक्नुहुन्छ। के के तपाईँले चाहिँ यो मोबाइल ब्याङ्किङ एपबाट चाहिँ युज गर्न सक्नुहुन्छ भनेर तपाईँले चाहिँ डिजिटल वालेटहरू युज गर्न सक्नुहुन्न, सरी तपाईँले चाहिँ युज गर्न पर्दैन। यो हेल्पले चाहिँ तपाईँले यहीँबाट सिधै तपाईँले चाहिँ खल्ती अथवा तपाईँले चाहिँ ई सेवा अथवा आइएमपे विभिन्न वालेटहरू छ नि, त्यो युज गर्नु पर्दैन। हुन त तपाईँको सबै जे होस् अहिलेको टप मोस्ट तपाईँको डिजिटल वालेटहरू फोन पेले नै बनाएको छ। सो यसमै इन्टरलक्ड हुन्छ, इन्टरनेट हुन्छ। सो साथीहरू, यसमा चाहिँ मैले अरू केही पनि भन्न चाहेन। सो तपाईँले यहाँनिर माथि देख्नुभयो भने चाहिँ स्क्यान देख्नुभएको छ, यहाँबाट तपाईँले सिधै पेमेन्टहरू पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ फोटो, यहाँ फोन पेको साइडमा रहेको फोटोमा गएर पनि तपाईँले चाहिँ फोटोमा गएर यदि तपाईँले चाहिँ क्युआर कोड डाउनलोड गर्नुभएको छ त्यहाँबाट पनि मिल्छ। यसमा तपाईँले जस्तै तपाईँको यसरी सिधै हुन्छ। त्यसपछि तपाईँले यहाँ एसएमएसबाट पनि तपाईँले चाहिँ एन्क्वायरीहरू गर्न सक्नुहुन्छ, तपाईँको पेमेन्टहरू हेर्न सक्नुहुन्छ, जेनरल एन्क्वायरीहरू गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको ब्याङ्क एकाउन्टदेखि लिएर bank enquiry, mini statement, available limit अथवा चेकबुकको रिक्वेस्ट गर्न सक्नुहुन्छ, स्टेटमेन्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ अथवा कम्प्लेनहरू गर्न सक्नुहुन्छ यसबाट। त्यसपछि तपाईँले यहाँबाट सेन्ड मनी गरेर सिधै तपाईँले यहाँ चाहिँ आफ्नो फेभरेट एकाउन्टमा अथवा तपाईँले सेन्ड अथवा एउटै ब्याङ्कमा अथवा अर्को कुनै ब्याङ्कमा तपाईँले यहाँबाट पठाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले पेमेन्टहरू यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ, जस्तै रिचार्ज कार्डहरूदेखि लिएर तपाईँको अरू विभिन्न छ। यहाँ एनटिसीको टपअप, प्रिपेड, पोस्टपेड होइन, ल्यान्डलाइन, एडिएसएल रहेको छ। त्यसपछि यहाँ तपाईँको लोड ई सेवा, तपाईँको यदि ई सेवा एकाउन्ट छ, ई सेवा वालेट छ भने तपाईँले यहाँ सिधै तपाईँले एमाउन्ट राखेर ई सेवाबाट सबमिट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ चाहिँ अरू यहाँ सेटिङहरू देखिरहनु भएको छ, ब्याङ्क एकाउन्टदेखि लिएर फेभरेट एकाउन्टदेखि लिएर चेन्ज आफ्नो पिन चाहिँ तपाईँको 4 डिजिटको पिन हुन्छ, यो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको एसएमएस मार्फत तपाईँले युज गर्न सक्नुहुन्छ। आज चाहिँ मैले इन्टरनेटको माध्यमबाट अथवा तपाईँले डाटाबाट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ, तपाईँले मोबाइल नम्बर हाल्नुहोला, पासवर्ड हाल्नुहोला। मैले चाहिँ आज चाहिँ यो चाहिँ फिङ्गर प्रिन्टबाट गर्न गइरहेको छु, किनभने फिङ्गर प्रिन्टबाट चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ तपाईँको फिङ्गर प्रिन्टबाट चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ आइडी पासवर्डहरू चाहिँ सेयर हुँदैन। बाइचान्स तपाईँको मेरो झुकेर तपाईँले देख्नुभयो भने चाहिँ यहाँबाट तपाईँले चाहिँ पैसाहरू विथड्र अथवा त्यस्तो केही लिकेजहरू हुनसक्छ। सो यो चाहिँ मैले युट्युब कम्युनिटी रिलेटेड भएर चाहिँ मैले चाहिँ यो सेयर गरिनँ है, यसरी गरिनँ। सो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ चाहिँ आइसकेको छ ग्लोबल स्मार्टको चाहिँ तपाईँले अथवा ग्लोबल आइएमई ब्याङ्कको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेट गरेपछि तपाईँले चाहिँ फर्स्ट यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ, my account, payment, send money, schedule payment, quick method, fix deposit। यो चाहिँ तपाईँले चाहिँ अनलाइन भएर गर्न सक्नुहुनेछ। सर्वप्रथम मैले चाहिँ के देखाउन चाहेँ भन्दाखेरि तपाईँको यहाँ माथिपट्टि देखिरहनु भएको छ ग्लोबल स्मार्टको तिनवटा दर्शक, यहाँ तपाईँले प्रेस गर्नुभयो भने यहाँ क्विक पेमेन्ट सेटिङहरूदेखि लिएर फेभरेट एकाउन्ट, कुनै तपाईँले चाहिँ फेभरेट एकाउन्ट राख्न सक्नुहुन्छ आफ्नो चाहिँ, किनभने फेभरेट एकाउन्ट राख्नु भने सजिलो हुन्छ। पछि तपाईँले त्यो ट्रान्जेक्सन चाहिँ बाइचान्स तपाईँले कुनै एकाउन्टमा चाहिँ तपाईँले फ्रिक्वेन्टली काम गरिराख्नु भएको छ अथवा पैसा पठाउनु भएको छ अथवा पैसा लिएर आउनु भएको छ भने त्यसलाई फेभरेट एकाउन्ट गर्नु होला, किनभने त्यो गर्नुभयो सजिलो हुन्छ बाइचान्स भोलिका दिन सम्झिनुको लागि। त्यसपछि तपाईँले आफ्नो इन्भोइस हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, कम्प्लेनहरू गर्न सक्नुहुन्छ, एक्टिभिटी लगहरूदेखि लिएर अलर्ट लग, आइपिएस ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ क्विक पेमेन्ट जस्तै तपाईँको, सरी यहाँ चाहिँ तपाईँको सेटिङको बटन दाबिएछ, तपाईँ यसमा गएर क्विक पेमेन्टमा दाब्नुभयो भने तपाईँले यहाँ चाहिँ तपाईँले लोड सेवा, एनएमसी अथवा तपाईँको सनम डिजाइनको अथवा यो सब विभिन्न रहेछ, अनिल सेवा तपाईँको यहाँ विभिन्न पर्सनल रहेछ, यहाँ स्मार्ट पेमेन्ट रहेको छ। यो चाहिँ पहिलाको दिन मैले गरेको थिएँ, सो त्यहाँ त्यसपछि यहाँनिर आएको रहेछ। सो त्यसपछि तपाईँले यहाँ चाहिँ सेटिङमा गएर तपाईँले यहाँ विभिन्न पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको करेन्ट पासवर्ड, न्यू पासवर्ड अथवा कन्फर्म न्यू गरेर तपाईँले सबमिट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। त्यसपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्नु होला। सो त्यसपछि तपाईँको आफ्नो लगइन सेटअप गर्नु छ अथवा फिङ्गर प्रिन्ट सेटअप गर्नु छ यहाँबाट गर्नु होला। मेरो चाहिँ इनेबल छ, सो इनेबल गर्नुको लागि तपाईँले यहाँ चाहिँ इनेबल बटन दाब्नुपर्ने हुन्छ, किनभने मेरो अलरेडी इनेबल छ। सो यहाँ डिसेबल भनेको छ, मैले केही पनि गर्दिनँ। सो त्यसपछि एप्लिकेसन सेटअप भनेको छ, यहाँ तपाईँको सो वाल्क थ्रु स्टार्टअप भनेको छ, यसलाई केही पनि नगर्नु, यहाँ ब्याक गर्नु होला, यसलाई ब्याक गर्नु होला। सो त्यसपछि हामी फेरि ब्याक आएको छौँ। त्यसपछि तपाईँको फेभरेट एकाउन्टमा गएर तपाईँले यहाँ क्लिक गरेर तपाईँले यहाँ चाहिँ कुन चाहिँ लाई गर्ने हो तपाईँले एड गरेर यहाँ चाहिँ तपाईँले एकाउन्ट नम्बर हालेर एकाउन्ट नम्बर हान्नु, एकाउन्ट नाम हान्नु, त्यसपछि सबमिट गर्नु होला। मैले चाहिँ कुन पनि गरिनँ, यहाँ एकचोटि ब्याक गरेँ। त्यसपछि फेरि यहाँ हेर्नु होला अथवा इन्भोइस हिस्ट्री हेर्नु होला। तपाईँको यहाँ चाहिँ लास्ट टाइमको इन्भोइस हिस्ट्री यहाँ दिएको छ, त्यसमा ब्याक गर्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँ हेर्नु होला, कम्प्लेन गर्नको लागि तपाईँले यहाँ चाहिँ कुन डिपार्टमेन्टमा कल गर्नुपर्ने हो, इमेल एड्रेस आफ्नो हालेर त्यसपछि तपाईँको एडमिनिस्ट्रेसन गर्ने कि एटिएम कार्ड हो कि मार्केटिङ कस्टमरहरू कुनमा गरेर सिलेक्ट गरेर तपाईँले कम्प्लेन फिडब्याक लेखेर कस्टमर एड्रेस लेखेर सबमिट गर्नुपर्ने हुन्छ। मैले यसमा कुन पनि लेखिनँ, त्यो तपाईँले आफ्नो युज अनुसार गर्नुहोला। सो यहाँ एक्टिभिटी लग हेर्नुहोला, तपाईँको एक्टिभिटी लग यहाँ दिइरहेको हुन्छ, कहाँ कहाँबाट कसरी तपाईँको यहाँबाट चलेको छ भनेर। सो त्यसपछि तपाईँले यहाँ अलर्ट लग हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ चाहिँ विभिन्न कुरा हेर्न सक्नुहुन्छ। यसलाई मैले ब्याक गरेँ। फेरि म त्यसपछि आइपिएस ट्रान्सफरमा गएँ। तपाईँको एमाउन्ट यहाँ हाल्नु होला, तपाईँको कुन चाहिँ ब्याङ्कमा सेन्ड गर्नुपर्ने यो हाल्नु होला। त्यसपछि तपाईँको ब्रान्च हाल्नु होला, त्यसपछि ब्रान्च, त्यसपछि एकाउन्ट नम्बर, त्यसपछि एकाउन्ट नेम हाल्नु होला, त्यसपछि कुन एकाउन्टबाट भने आफ्नै एकाउन्ट नम्बर हाल्नु होला। त्यसपछि तपाईँको रिमार्क्स लिएर सबमिट गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसबाट पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ लगआउट पनि भनेको छ, यसमा चाहिँ अहिले नगर्नु होला, किनभने यहाँ विभिन्न कुराहरू मैले यहाँ तपाईँलाई सिकाउन अथवा देखाउन गइरहेको छु। त्यसपछि तपाईँले यहाँ चाहिँ माई एकाउन्टमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको आफ्नो एकाउन्ट नम्बरहरू हेर्न सक्नुहुन्छ, आफ्नो ब्यालेन्स अथवा तपाईँको एक्चुअल ब्यालेन्स, एकुरेट इन्ट्रेस्टहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यसरी सेयर इन्फर्मेसन गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो सोसल साइट अथवा तपाईँको जुन कुनै फेसबुक, इन्स्टाग्राम अथवा तपाईँको वाट्सएप, इमो जे युज गर्नुहुन्छ त्यहाँ गएर तपाईँले सेयर गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले सेयर मजाले गर्न सक्नुहुनेछ। त्यसपछि यस्तो सेयर गर्नुभयो भने तपाईँको चाहिँ एकाउन्ट नम्बरहरू तपाईँले हेर्न पर्दैन, स्क्रिनसट लिएर सेयर गर्नु पर्दैन। यसो गयो भने तपाईँले कपी पेस्ट गर्न सजिलो हुन्छ आगामी दिनमा। सो यहाँबाट तपाईँले सेन्ड मनी पनि गर्न सक्नुहुन्छ, पेमेन्टहरू पनि स्टेटमेन्ट पनि यहीँबाट हेर्न सक्नुहुन्छ। म ब्याक गरेँ। सो त्यसपछि तपाईँले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्नको लागि लोड वालेटमा जानु होला। तपाईँले यदि तपाईँको सेवा वालेट छ अथवा तपाईँको खल्ती वालेट छ अथवा आइएमए वालेट छ भने त्यहाँ सिधै तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको लोड ई सेवामा गरौँ, तपाईँले एमाउन्ट हाल्नु होला, त्यसपछि ई सेवा आइडी नम्बर सेकेन्डमा हाल्नु होला, त्यसपछि यहाँ सेभ पेमेन्ट गर्नु छ भने टिक अन गर्नु होला, त्यसपछि नामकरण गरेर सबमिट गर्न सक्नुहुन्छ। यसलाई मैले केही पनि गरिनँ, यसलाई क्यान्सल गरेँ। सो त्यसपछि तपाईँले आइएमए गर्नुहुन्छ भने आइएमएको लागि पनि सेम प्रोसेस छ। त्यसपछि कुन पर्पजको लागि यहाँ भनेको छ, आइएमए पे आइडी रहेको छ, एमाउन्ट रहेको छ, यसमा सबमिट गर्नु होला। सेम प्रोसेस सेम छ। त्यसपछि खल्तीको लागि पनि सेम रहेको छ, त्यसरी नै गर्नु होला। त्यसपछि तपाईँको यहाँ दिइरहेको छ बिल पेमेन्ट। हजुर, तपाईँले शङ्करदेव कलेजको दिइरहेको रहेछ, नाइटेङ्गल कलेजको स्कुलको सरी। त्यसपछि मरु वालेट भनेको रहेको छ, क्रेडिट कार्ड बिल भनेको रहेछ, SCHEMS कलेजको पनि दिइरहेको छ। यसलाई चाहिँ मैले तपाईँले तिर्नु छ भने यहाँबाट सिधै तपाईँको यहाँ सबै विभिन्न डिटेलहरू यहाँ हालेर तपाईँ सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नाइटेङ्गल स्कुलको हेर्न चाहेँ मैले, सबै त्यही रहेछ प्रोसेस। आफ्नो डिटेलहरू चाहिँ एकदम ध्यानकरण गरेर हाल्नु होला, किनभने तपाईँले जुन पाए त्यही हाल्नुभयो भने अलिक गाह्रो हुनसक्छ, किनभने अन्त पेमेन्ट जान सक्छ। त्यस्तो केही समस्या पऱ्यो भने तपाईँले सपोर्टमा चाहिँ उहाँहरूलाई मेसेज अथवा मेल गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ टपअपमा जानु होला। टपअपमा पनि दिइरहेको छ, एनटिसीको प्रिपेडको दिइरहेको छ, एनसेलको टपअप दिइरहेको छ, एनटिसी पोस्टपेड दिइरहेको छ, NT landline, NTC ADSL, NTC volume, NTC dish home ACHS, dish home account, SIM TV, smart cell. हजुर साथीहरू, यस रिलेटेड पनि मैले भिडियो लिएर आउनेछु, किनभने यो भिडियो एकदम लार्ज हुनसक्छ। सो यसमा चाहिँ बेसिक बेसिक कुराहरू मैले पनि मात्रै यसमा चाहिँ मैले देखाएको छु। सो कुनै भिडियो रिलेटेड तपाईँले चाहनुहुन्छ, कुन भिडियो तपाईँहरूलाई यदि त्यस्तो हेल्पफुल लाग्छ अथवा तपाईँले चाहनु भएको छ भने कृपया तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मैले आगामी दिनमा त्यो रिलेटेड भिडियो लिएर आउँछु। सो रिचार्ज कार्ड दिएको छ, NTC, CDMA, dish home recharge गर्न सक्नुहुन्छ, ब्रोडलिङ्क इन्टरनेट रिचार्ज गर्न सक्नुहुन्छ, स्मार्ट सेल गर्न सक्नुहुन्छ, रेडियस आरसी भनिएको छ। त्यसपछि ग्लोबल आइएमए क्यापिटल लिमिटेडमा पनि तपाईँले यहाँ चाहिँ मेरो सेयरदेखि रिन्यूदेखि लिएर डिमार्ट रिन्यूदेखि लिएर डिम्याट रिन्यू, जनता डिबी भनेको छ, जनता डिबीको मेरो सेयर रिन्यू भनेको छ, यसमा तपाईँले गर्न सक्नुहुन्छ। यसलाई मैले ब्याक गरेँ। त्यसपछि तपाईँले यहाँनिर दिइरहेको छ तपाईँको यहाँनिर सेन्ड मनी दिइरहेको छ। यहाँबाट तपाईँले फोन, तपाईँले एउटै ब्याङ्क अथवा तपाईँको अर्को ब्याङ्कमा पनि यहाँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ, यहाँ तपाईँले गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर फन्ड ट्रान्सफर भनेको छ, फन्ड एउटै ब्याङ्क अथवा अर्को ब्याङ्कलाई तपाईँले एकाउन्ट नम्बरबाट एकाउन्ट नम्बर युज गरेर तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँनिर करेन्ट आइपिएसमा पनि गर्न सक्नुहुन्छ। तपाईँको यहाँ चाहिँ एउटै ब्याङ्क अथवा तपाईँको अर्को ब्याङ्कमा पनि गर्न सक्नुहुनेछ। यसमा चाहिँ त्यसपछि यसलाई ब्याक गरेँ। त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ सेड्युल पेमेन्ट, सेड्युल पेमेन्ट आफ्नो सेड्युल राख्न सक्नुहुन्छ। यहाँ प्लसमा गएर तपाईँको फन्ड ट्रान्सफर अथवा पेमेन्ट गर्न सक्नुहुन्छ। फन्ड ट्रान्सफरलाई चाहिँ तपाईँ कुराहरू यहाँ राखेर सेड्युल गर्न डेट कुनमा गर्नुपर्ने हो तपाईँले यहाँ युज गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले फेरि यहाँ नै गएर पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुन चाहिँ पेमेन्ट हो, जस्तै तपाईँको एयर सेवामा हो कि तपाईँले सेड्युल गर्न सक्नुहुनेछ। यस रिलेटेड पनि भिडियो मैले आगामी दिनमा लिएर आउनेछु। कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र मन परेको छ भने यो भिडियोलाई लाइक पनि गरिदिइराख्नु होला है। सो साथीहरू, त्यसपछि यहाँ तपाईँले क्विक पेमेन्ट रहेको छ। क्विक पेमेन्टको लागि चाहिँ यो मैले अघि नै पनि देखाएको छु, मैले चाहिँ लास्ट टाइम गरेको पेमेन्टहरू यहाँ दिइरहेको छ। त्यसपछि तपाईँले यहाँ फिक्स डिपोजिट गरेर यहाँ विभिन्न कुराहरू छ, यहाँ तपाईँको फिक्स डिपोजिटहरू पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ चाहिँ लगआउट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यस गरेर तपाईँले आफ्नो लगआउट गर्नुहोला। आफ्नो ट्रान्जेक्सन गरिसकेपछि तपाईँले कृपया आफ्नो लगआउट गर्नुहोला, किनभने लगइन मात्रै भइरह्यो भने चाहिँ तपाईँको चाहिँ पैसाहरू ट्रान्सफर गरेर मिसयुज हुन सक्ने सम्भावना धेरै हुन्छ। हजुर साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? हजुरहरूले यस भिडियोमा तपाईँहरूले जान्नुभयो होला तपाईँहरूले चाहिँ मोबाइल एप मोबाइल ब्याङ्किङ चाहिँ कसरी एक्टिभेट गर्नु सक्नुहुन्छ र यसको विशेषताहरू, यसभित्र रहेको विभिन्न फिचरहरू तपाईँले चाहिँ कसरी चाहिँ आफूले यो युज गरेर तपाईँहरू चाहिँ यसबाट चाहिँ लाभान्वित हुने भनेर। सो साथीहरू, यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक गरिदिनु होला। यो भिडियो बारे के सल्लाह सुझाव छ भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र अरू पनि यस्तै भिडियो हेर्न चाहन्छ भने पक्कै पनि सन्दीप जोशी अफिसियल युट्युब च्यानलको तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु, ताकि मैले हालेको यस्तै लेटेस्ट भिडियो तपाईँलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ र अर्को पनि यस्तै भिडियोका साथ भेट्ने बाचा यस भिडियो म सन्दीप लगायत मेरा समस्त युनिट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई, ह्याप्पी विजय दशमी।